Hello everyone, it's me Rachit Bhattarai and I am currently waiting for my SEE exam results, and in this meantime I am learning many topics through the help of my teacher and I am going to show what I have learned on, and my topic is mole concept. If without wasting time, and let's go, let's start guys. Mole कन्सेप्टको बारेमा बुझ्नको लागि सबैभन्दा अगाडि यी हामीले एउटा इम्पोर्टेन्ट टपिकको बारेमा बुझ्न एकदमै जरुरी हुन्छ। त्यो भनेकै molecular weight and atomic weight. Atomic weight. र आजको टपिकमा र आजको दिनमै यो मोल कन्सेप्ट जानुभन्दा अगाडि हामीले कुनै पनि सब्सटेन्सको molecular weight or atomic weight कसरी क्यालकुलेट गर्छौँ भन्ने कुराहरू आज हामीले डिस्कस गर्न गइरहेको छौँ। र कुनै पनि सब्सटेन्स दुई प्रकारको हुने गर्छ। एउटा हुन्छ इलिमेन्ट, अर्को हुन्छ कम्पाउन्ड। अर्को अब इलिमेन्टको केसमा फेरि हाम्रो मोलिकुलर वेट र एटोमिक वेट दुईटै क्यालकुलेट गर्नुपर्छ हुने गर्छ। र कम्पाउन्डको केसमा फेरि हाम्रो मोलिकुलर वेट मात्र हुने गर्छ। र अब इलिमेन्टको हामीले एटोमिक वेटको कुरा गऱ्यौँ भने इलिमेन्टमा हाम्रो दुइटै मोलिकुलर वेट र एटोमिक वेट हुन्छ। र एटोमिक वेटको अब एटोमिक वेट हामीले कसरी क्यालकुलेट गर्ने, त्यसको लागि अब फर्स्ट 20 इलिमेन्ट्सहरूको हामीले एटोमिक वेट क्यालकुलेट गर्नु पर्यो अरे। अब फर्स्ट 20 इलिमेन्ट्सहरूको केसमा अब फर्स्ट 20 इलिमेन्ट्सहरू अब जस्तै हाइड्रोजन, हिलियम, लिथियम, त्यो हामीले सिस्टमेटिकली त्यसलाई याद गर्न र त्यसको बारेमा हामीले जान्न एकदमै जरुरी हुने गर्छ। र त्यो जति बेलासम्म हामीले जान्दैनौँ त्यति बेलासम्म हामीले एटोमिक वेट निकाल्न एकदमै हामीलाई डिफिकल्ट हुने गर्छ। अब एटोमिक वेटको एउटा फर्मुलाहरू पनि हुने गर्छ, एउटा आइडिया ट्रिक्सहरू पनि हजुरहरूको सरहरूले म्याडमहरूले एक क्लास 9 र 10 मा डिस्कस अथवा पढिसक्नु भएको होला। र त्यसलाई फेरि रिभाइज गर्नको लागि अब कुनै पनि एटोमिक वेट निकाल्नको लागि कुनै पनि सब्सटेन्स, कुनै पनि इलिमेन्टको एटोमिक नम्बर यदि इभनमा छ, एटोमिक नम्बर इभनमा छ भने त्यसमा इन्टु 2 गरेपछि त्यो इलिमेन्टको हामीले के गर्छौँ, एटोमिक वेट निकाल्न सक्छौँ। एटोमिक वेट, अब यो एटोमिक वेटलाई एले डिटरमाइन गर्न सकिन्छ अनि एटोमिक नम्बर जेडले डिटरमाइन गर्न सकिन्छ। र यही एटोमिक नम्बर यदि अडमा भएपछि, अब यही एटोमिक नम्बर यदि हाम्रो जेड अडमा भएपछि यसमा इन्टु 2 प्लस 1 गरेर हामीले यसमा एटोमिक वेट कुनै पनि इलिमेन्टको निकाल्न सक्छौँ। र यो एटोमिक वेट अब यसमा यो सबैको यो 20 इलिमेन्ट्सहरूको लागि मात्र यो के अरे एप्लाई हुने गर्छ, तर पनि 20 इलिमेन्ट्समा अनि एक्सेप्सन केसहरू यसमा धेरै रहेको छ। यो एक्सेप्सनहरू पनि यसमा इलिमेन्टहरू सबै रुलहरूले यो रुल फलो गर्दैनन्। अब त्यो इलिमेन्टहरू भनेको हाम्रो हाइड्रोजन, बेरिलियम, नाइट्रोजन, आर्गोन र क्लोरिन जस्ता इलिमेन्टहरूले यो इलिमेन्ट यो रुलहरू, यी दुईटा रुल्सहरू यसले फलो गर्दैन। अब जस्तै अब यही रुलबाट हामीले फलो गरेर अब कुनै पनि इलिमेन्टको, अब कुनै पनि इलिमेन्ट अथवा एटमको हामीले एटोमिक वेट निकाल्नु छ भने अब जस्तै हामीले अक्सिजन लग्यौँ, एउटा टेक इक्जाम्पलको लागि हामीले अक्सिजन लग्यौँ भने, अक्सिजन एटम लग्यौँ भने अब अक्सिजन भनेको के हुन्छ भने हाम्रो 8 नम्बरमा पर्छ। यसको लागि एटोमिक नम्बर याद गर्न एकदमै जरुरी हुन्छ। अब यो भनेको हाम्रो के हुन्छ भन्दाखेरि 8मा पर्छ अक्सिजन। 8मा पर्छ भन्दाखेरि 8 भनेको के भन्दाखेरि इभन नम्बर हो हाम्रो। अब इभन नम्बर हो भने यसमा के सिधै ए रुलबाट 8 इन्टु 2 16 गरेर गर्न सक्छौँ। अब यो यहाँ फेरि हाम्रो पछाडि के लाउँछ भन्दाखेरि ए हामी यो युनिट अफ वेट हो। यसको अब यसको ग्राममा पनि इन्टर रिलेसन हुन्छ, जो भनेको हाम्रो अब अर्को टपिकमा अब मोल कन्सेप्टको डिस्कस गर्ने बेला यो आइहाल्ने गर्छ। अब त्यसको पछि हाम्रो अब अर्को कुरा गऱ्यौँ भने सोडियम एटमको इक्जाम्पल लग्यौँ भने हामीले सोडियम एटमको इक्जाम्पल लग्यौँ भने सोडियम भनेको हाम्रो 11मा पर्छ। अब 11मा पर्छ भन्दाखेरि अब सबभन्दा अगाडि के गर्नु पऱ्यो? यो अड हो, यो 11 भनेको त अड हो, हाम्रो अड हो भने हाम्रो 11 प्लस इन्टु 2 प्लस 1 गरेर हामीले के गर्नु पऱ्यो? 22 प्लस 1 अनि 23 एएमयु हुने रहेछ। यसरी हामीले डिटरमाइन गर्न सक्छौँ। यो रुलबाट यसरी हामीले यसको के गर्छौँ भन्दाखेरि एटोमिक वेट कुनै पनि सब्सटेन्स गर्न सक्छौँ। बट यस्तो छ त यो हाइड्रोजन, नाइट्रोजन, क्लोरिन, बेरिलियम, आर्गोनमा फेरि यो रुल लागू हुन सक्दैन। कसरी? यो हाइड्रोजन भनेको मोस्ट लाइटेस्ट इलिमेन्ट हो, यसको एटोमिक नम्बर 1 हुन्छ र 1 इन्टु के 1 इन्टु 2 प्लस 1 गरेर यसको त्यस्तो केसमा लाग्दैन, यो 3 एएमयु हुँदैन। यो भनेको जहिले पनि 1 हुन्छ, यसको 1 एएमयु हुन्छ, के हुन्छ? 1 एएमयु। यो बेरिलियम भनेको फेरि हाम्रो इभन नम्बरमा जान्छ, 8। यो बेरिलियम भनेको हाम्रो 4मा जान्छ, तर 4 इन्टु 2 गरेर यो रुल लगाएर 4 इन्टु 2 गरेर के निकाल्न सकिन्थ्यो? यसको एटोमिक वेट निकाल्न सकिन्थ्यो, बट त्यस्तो हुँदैन। यसमा फेरि हाम्रो के हुन्छ? अडको रुल लाग्छ। यसमा भनेको हाम्रो 9 एएमयु हुन्छ। अब यो नाइट्रोजनको फेरि हाम्रो 14 हुन्छ, आर्गोनको 40 एएमयु हुन्छ, अनि क्लोरिनको 35.5 हुन्छ। अब यो 35.5 एएमयु हुनेको यिनीहरूको रिजन्सहरू छ, पछि डिस्कस हुने गर्छ। अब यो यिनीहरूको हाम्रो एटोमिक वेट हुन्छ। यो भनेको हाम्रो फर्स्ट 20 इलिमेन्ट्सहरूको लागि इम्पोर्टेन्ट हुन्छ, फर्स्ट 20 इलिमेन्ट्सको लागि यो हाम्रो इम्पोर्टेन्ट हुन्छ। तर अब 20 भन्दा इलिमेन्टभन्दा माथि आयो भने के गर्ने? त्यस्तो केसहरूमा केही पनि गर्नु पर्दैन। जस्तै अब हाम्रो के आइरन आयो भने आइरन भनेको हाम्रो 26 नम्बरमा पर्छ। यो आइरनको केसमा हामीले यस्तो रुल लगाएर त्यसको वेट निकाल्न र त्यसको वेट निकाल्न सक्दैनौँ। त्यसको हाम्रो गिभन गर्ने गरेको हुन्छ केसमा, त्यसको वेटहरू हाम्रो भनेको 54 एएमयु हुन्छ। त्यो भनेको हाम्रो अगाडि नै क्वेसनमा गिभन दिएको हुन्छ। क्वेसन गर्ने बेला अब क्वेसन हामीले अब एफईको इलिमेन्टको मास त्यसको हाम्रो अगाडि नै गिभन दिएको हुन्छ। अरू इलिमेन्टहरू जस्तै सिल्भरको पनि 108 अगाडि नै गिभन दिएको हुन्छ। जुनै पनि क्वेसन गर्ने बेला त्यो गिभन दिएको हुन्छ। त्यो फर्स्ट 20 इलिमेन्ट्सहरूको हामीले स्टडी अथवा त्यसलाई याद राख्नै जरुरी हुने गर्छ। अब त्यसपछि यो एटोमिक वेट मात्र हुन्न, इलिमेन्टको एटोमिक वेटको सँगै हाम्रो मोलिकुलर वेट पनि यसमा हुने गर्छ। अब मोलिकुलर वेट भनेको मोलिकुलर अब मोलिकुलर एटोमिक वेटमा अब एटमको पनि हाम्रो मोलिकुल हुने गर्छ कि विभिन्न एटमहरूको आफ्नो आफ्नो मोलिकुल हुन्छ। त्यो भनेको ग्यासियस, त्यो ग्यासियस इलिमेन्टहरूको नै मोलिकुल हुने गर्छ। मोस्ट भनेको बिआइआई इलिमेन्टहरू, बिआइआई ग्रुपका इलिमेन्टहरू हेलोजेनको मोस्टली, जस्तै क्लोरिन, फ्लोरिन, अक्सिजन, नाइट्रोजन त्यस्ता हुन्छन् आफ्नै मोलिकुल। तिनीहरू डायटोमिक साइजका हुन्छन्। फर्मुला हो अक्सिजन मोलिकुलको मोलिकुलर फर्मुला भनेको O2 हुन्छ। त्यसो भए यहाँ भनेको यसको भनेको दुईवटा अक्सिजन भन्न खोजेको, दुईवटा अक्सिजनले मिलेर बनेको O2। त्यसो भए यसको मोलिकुलर वेट भनेको हामीलाई एउटा ओको हामीलाई थाहै छ के हो, 16 हो। अब त्यसपछि 2 इन्टु 16 गर्ने, अब हाम्रो कति आयो 32 एएमयु। यसरी हामीले मोलिकुलर वेट यसको निकाल्न सक्छौँ। अब नाइट्रोजनको इक्जाम्पल लग्यौँ भने नाइट्रोजन पनि N2, जो भनेको हाम्रो 14 हुन्छ, 14 इन्टु 2 28 एएमयु। यसरी हामीले कुनै पनि इलिमेन्टको मोलिकुलर वेट पनि निकाल्न सक्छौँ, एटोमिक वेट पनि निकाल्न सक्छौँ। अब हाम्रो आउँछ कम्पाउन्डको केस। कम्पाउन्ड भनेको दुईवटा इलिमेन्टहरूको कम्पोजिसनबाट, दुईवटा इलिमेन्टहरूको कम्पोजिसन अथवा दुईभन्दा धेरै इलिमेन्टहरूको कम्पोजिसनबाट बनेकोलाई नै कम्पाउन्ड भन्छ। त्यसमा फेरि हाम्रो मोलिकुलर वेट मात्र हुन्छ, कम्पाउन्डको मोलिकुल हुन्छ भने। अब यसमा इक्जाम्पल, अब यसको कम्पाउन्ड भनेको हाम्रो वाटर लगाउन सकिन्छ। एउटा example, one of the examples of compound भनेको वाटर हो, जसको मोलिकुलर फर्मुला भनेको हाम्रो H2O। यसको मतलब के हो, दुईवटा हाइड्रोजन र एउटा अक्सिजन मिलेर बनेको। अब यसको हामीले मोलिकुलर वेट गऱ्यो भने यो दुईवटा एटम, यो दुईवटा एटम, यो दुईवटा हाइड्रोजनको एटम र एउटा अक्सिजन एटमको मिलेर बनेको। अब यसको भनेको यिनीहरू दुईवटाको हामीले के निकाल्नु पर्यो, एटोमिक वेट निकालेर त्यसलाई सम गरेपछि हाम्रो मोलिकुलर वेट निक्लिन्छ यसको वाटरको। अब सिम्पल्ली अब हाइड्रोजनको के हुन्छ, हाइड्रोजन एटमको 1 हुन्छ, 2 इन्टु 1 प्लस अनि अक्सिजन भनेको के हुन्छ 16 हुन्छ, 1 इन्टु 16, त्योपछि हाम्रो के हुन्छ 16 प्लस 2, यो भनेको 18 एएमयु। सिम्पल्ली 18 एएमयु हाम्रो यसको हुन्छ वाटरको हाम्रो यो भयो। अब यस्तै इक्जाम्पल्सहरू अरू पनि लगाउन सकिन्छ, जस्तै एमोनियाको हामीले लग्यौँ रे। एमोनिया भनेको NH3, जो भनेको के भन्दाखेरि एउटा नाइट्रोजन एटम र तिनवटा हाइड्रोजन एटमको कम्पोजिसनबाट बनेको हो। के हो, एमोनिया कम्पाउन्ड। अब नाइट्रोजनको भनेको के हो, 14 नम्बर, के अरे नाइट्रोजन भनेको 7 नम्बरमा पर्छ। अब यो एक्सेप्सन केस भएर यसमा कति हुन्छ, यसको 14 हुन्छ, 14 एएमयु हुन्छ। यसको के हुन्छ एटोमिक वेट 14 प्लस, अब 14 प्लस यसमा 14 प्लस 14 प्लस, अब हाइड्रोजन भनेको के हो भन्दाखेरि तिनवटा हाइड्रोजन छ यहाँ, के हामीले के गर्नु पर्यो 3 इन्टु 1, सो 14 प्लस 3 ले चाहिँ हामीले के गर्छौँ 17 एएमयु गरेर यसरी हामीले निकाल्न सक्छौँ, यसको डिटरमाइन गर्न सक्छौँ इलिमेन्ट र कम्पाउन्डको मोलिकुलर वेट।
यो त्यस्तो हार्ड टपिक छैन, तर यो अलिकति कन्फ्युजिङ टपिक त हो, तर यसमा हामीले गर्न मजाले सक्छौँ। अब एमोनिया भयो, मिथेनहरूको मोलिकुलर वेट हामीले थाहा पाउनलाई यसको मोलिकुलर फर्मुलाहरू हामीलाई थाहा पाउन एकदमै जरुरी छ, एकदमै थाहा पाउनलाई जरुरी छ। जस्तै कम्पाउन्डको मोलिकुलर वेट हामीले अब मिथेनको निकाल्नु छ अरे, मिथेन। त्यसै गरी हामी अब मिथेनको पनि इक्जाम्पल लग्न सक्छौँ। अब मिथेनको नि हामीलाई मोलिकुलर फर्मुला थाहा हुनुपर्छ, CH4। अब यो CH4बाट मोलिकुलर फर्मुला हो। अब यो सी भनेको हाम्रो कार्बन हो, कार्बन एटमको हामीलाई के चाहियो, एटमिक वेट चाहियो। एटमिक वेट भनेको हाम्रो कति हुन्छ यसको 12, अनि हाइड्रोजनको चारवटा हाइड्रोजन छन्, 4 इन्टु 1 जो 12 इन्टु 4 जो भनेको 12 4 कति हुने भयो, 16 एमयु, 16 एमयु हुने रहेछ यसको, हामीले थाहा पाइहाल्यौँ। अब यो भनेको हाम्रो मिथेन भयो। अब त्यसपछि हामीले अब यस्तै हामीले मिथेनको यस्तै तरिकाले हामीले विभिन्न अरू कम्पाउन्ड अरू इलिमेन्टहरूको पनि मोलिकुलर वेट इजिली निकाल्न सक्छौँ। अब जस्तै प्र्याक्टिसको लागि यस्तो केसमा आउँछ। अब यस्तो इक्जाम्पल्सहरू अब प्र्याक्टिसको लागि गर्नु छ। अब अक्सिजनको अब कोही कोहीले अब 16 लेखिदिन्छन्, तर यो बिग्रिन्छ, किनभने यहाँ के क्वेसन दिएछ, मोलिकुलर वेट। मोलिकुलर वेट भन्यो भने अक्सिजनको मोलिकुलर फर्मुला O2, जो भनेको कति हुन्छ 2 इन्टु 16 32 एमयु। अब नाइट्रोजनको N2, जो भनेको 2 इन्टु 14 28 एमयु। अब यसरी हामीले गर्न सक्छौँ। अब यसरी नै यो हाइड्रोजनको पनि गर्न सकिन्छ, मिथेनको पनि गर्न सकिन्छ, एमोनियाको पनि गर्न सकिन्छ। अझ एउटा केस भनेको के हुन्छ भन्दाखेरि कमन नेम, यस्तो मोलिकुलर वेटमा हामीले कमन नेम थाहा हुन र फेमस नेम, पपुलर नेम थाहा हुन एकदमै जरुरी हुन्छ। जस्तै कमन साल्ट, कमन साल्ट भनेपछि यो कमन साल्ट भनेपछि हामीले के रहेछ यसको मोलिकुलर फर्मुला थाहा हुनुपर्छ। कमन साल्ट भनेको NaCl हो, सोडियम क्लोराइड भन्न खोजेको भन्ने थाहा हुनुपर्छ। एमोनिया भनेको के हो, NH3 भन्न खोजेको, त्यस्तो कमन नामहरू, पपुलर नामहरू थाहा हुन हामीले एकदमै जरुरी हुने गर्छ। अब जस्तै यस्ता त धेरै हुने गर्छन्, जस्तै अब कमन साल्ट हुने भयो, एमोनिया, एमोनियम क्लोराइड। अब यस्तो पनि सोध्न सक्छ, फेरिक क्लोराइड। अब यो फेरिक क्लोराइड पनि सोध्न सक्छ, अब फेरिक क्लोराइड पनि सोध्न सक्छ। अब यस्तो केसमा हामीलाई एफीको मिन्स फेरिकको हामीलाई थाहा हुन्न। अब यस्तो केसमा के हुन्छ भन्दाखेरि यसमा गिभन दिइदिन्छ, के दिइदिन्छ भन्दाखेरि गिभन दिइदिन्छ के एटोमिक, यसको एटोमिक, यो एफीको एटोमिक वेट दिदी गिभन दिन्छ। जस्तै एफीको 54 एमयु भनेर एटोमिक वेट यस्तो केसमा गिभन दिन्छ। अब यसबाट हामीले यसको मोलिकुलर फर्मुला थाहा हुनुपर्छ। फेरि मोलिकुलर फर्मुला हामीले अब मोलिकुलर फर्मुला थाहा हुनुपर्छ। अब यो फेरिक क्लोराइड, फेरिक भनेको के भन्दाखेरि अब फेरिक भनेको एफी, क्लोराइड भनेको Cl, 3 यसको भ्यालेन्सी, यसको 1, क्रिस क्रस। यो क्रिस क्रस हामीले 9मा गरेको थाहै होला हजुरहरूलाई, जो भनेको के हुन्छ भने FeCl3। अब यसबाट हामीले इजिली यो एफीको हामीलाई दिइ हुन्छ, सिएलको हामीलाई थाहै छ, जोबाट हामीले इजिली निकाल्न सक्छौँ। अब आईमा पनि, अब एचमा दियो, अब आईमा पनि हामीले गर्न सक्छ, आईमा पनि दिन सक्छ। अब आईमा हाम्रो के दिन सक्छ भने फेरि क्लोराइड दिएछ भने सिल्भर नाइट्रेट, सिल्भर नाइट्रेट जसमा हुन्छ हाम्रो एजी is equal to 108 AMU। ल सिल्भर नाइट्रेटमा एजी is equal to 108 AMU दिन्छ। अब अर्को इक्जाम्पल्सको लागि, अर्को इक्जाम्पलमा जेमा जिङ्क क्लोराइड पनि दिन्छ, जसमा जिङ्कको हुन्छ 63 एमयु। यसरी के अरे 30 अब 20 भन्दा माथिका एलिमेन्टहरूको यसरी हामीलाई गिभन दिइदिन्छ। कुनै पनि केसको हामीले मोलिकुलर वेट निकाल्नु छ, तर 20 जतिको एलिमेन्टको हामीले स्टडी गर्न एकदमै जरुरी छ। त्यही रुल्स ट्रिक्सहरूबाट लाएर गर्न सक्छौँ। यस्तो धेरै टपिक गाह्रो टपिक हुँदैन। अब हाइड्रोजनको निकाल्न सक्छौँ। हाइड्रोजन भनेको H2, यहाँ मोलिकुलर सोधे, अब H2 भनेको 2 इन्टु 1 is equal to 2 AMU, यसरी गर्न सक्छौँ। अब हजुरहरूले पनि यो ट्राई गर्न सक्नुहुन्छ। Methane, ammonia, ammonium chloride, common salt, ferric chloride, zinc chloride, zinc chloride, अनि अरू इक्जाम्पलहरू बनाउनुहुन्छ, एसिडको example H2SO4, HCl, sodium chloride. यो थाहा पाएपछि हामीले मोल कन्सेप्टकोतिर हामी जान सक्छौँ। मोल कन्सेप्टको बारेमा बल्ल हामीले बुझ्न सक्छौँ। ल आजको लागि यति। यो अरू यो मैले दिएका इक्जाम्पल्सहरूको पनि हजुरहरूले ट्राई गर्नुलाई यो हजुरहरूको प्र्याक्टिसको लागि हुन्छ। र यो मोल कन्सेप्टको अर्कोचोटि अब मोल कन्सेप्टको डिटेल स्टडी गर्नको लागि अर्कोचोटि अर्को भिडियोमा भेटौँला। Bye guys.